विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले शिक्षा क्षेत्रमा नैतिकता, सिप र आधुनिक प्रविधिको सन्तुलन अपरिहार्य रहेको बताएका छन्। विराटनगरस्थित बाल कल्याण विद्या मन्दिर विकेभिएम स्कुलको 42औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै उनले ज्ञानलाई नैतिकतासँग जोड्न नसके शिक्षा प्रमाणपत्रमै सीमित हुने धारणा व्यक्त गरे। मेयर कोइरालाले 4 दशकभन्दा बढी समयदेखि विकेभिएम स्कुलले समाज निर्माणमा पुर्याउँदै आएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्दै विद्यालय केवल अध्ययन अध्यापनको केन्द्र मात्र नभई संस्कार, अनुशासन र सामाजिक जिम्मेवारी विकास गर्ने थलो बनेको बताए।
4 दशकभन्दा बढी समयदेखि समाज निर्माणमा समर्पित एउटा शैक्षिक अभियानको उत्सव पनि हो भन्ने मैले ठानेको छु। 42 वर्षको यात्रामा विकेभिएम स्कुलले शिक्षा क्षेत्रमा पुर्याएको योगदान साँच्चै प्रशंसनीय र प्रेरणादायी छ। यस विद्यालयले पाठ्यपुस्तकमा सीमित ज्ञान मात्र होइन, अनुशासन, संस्कार, नैतिकता, परिश्रम र सामाजिक उत्तरदायित्व सिकाउँदै आएको छ। यही कारण आज विकेभिएम केवल विद्यालयको नाम होइन, विश्वासको प्रतीक पनि हो।
उनका अनुसार विराटनगर अहिले उद्योग र व्यापारसँगै शिक्षा र स्वास्थ्यको क्षेत्रमा समेत सशक्त पहिचान बनाउँदै अगाडि बढिरहेको छ। गुणस्तरीय विद्यालय, कलेज, प्राविधिक शिक्षालयदेखि मेडिकल कलेज र आधुनिक अस्पतालको विस्तारले विराटनगरलाई पूर्वी नेपालको शैक्षिक तथा बौद्धिक केन्द्रका रूपमा स्थापित गर्न मद्दत पुगेको उनले उल्लेख गरे। यस यात्रामा विकेभिएम जस्ता संस्थाहरूले मेरुदण्डको भूमिका खेलेको उनको भनाइ थियो।
हुन्छ। आज विराटनगर केवल उद्योग र व्यापारको केन्द्र मात्रमा सीमित छैन। शिक्षा र स्वास्थ्यको क्षेत्रमा समेत विराटनगरले आफ्नो पहिचान सशक्त बनाउँदै लगेको छ। गुणस्तरीय विद्यालय, कलेज, प्राविधिक शिक्षालयदेखि मेडिकल कलेज र आधुनिक अस्पतालहरूसम्मको विस्तारले विराटनगरलाई पूर्व नेपालको शैक्षिक र बौद्धिक केन्द्रका रूपमा स्थापित गर्दै लगेको छ। यस परिवर्तनको यात्रामा विकेभिएम जस्ता संस्थाहरू मेरुदण्डका रूपमा उभिएका छन् भन्ने मैले ठानेको छु।
मेयर कोइरालाले वर्तमान समय अत्यन्त प्रतिस्पर्धात्मक र परिवर्तनशील भएकाले अब शिक्षा व्यावहारिक, सिपमूलक र जीवन उपयोगी हुनेमा जोड दिनुभयो। डिग्री भन्दा पनि आत्मनिर्भर, उद्यमशील, सृजनशील र समाधानमुखी युवा उत्पादन गर्नु आजको मुख्य आवश्यकता भएको उनले बताएका छन्। विद्यालय तहबाटै सिप नवप्रवर्तन र आत्मविश्वास विकास गर्न सके सक्षम नेपाल निर्माण सम्भव हुने उनको विश्वास छ। कार्यक्रममा बोल्दै उनले विराटनगर महानगरपालिकाले शिक्षा क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिए। सामुदायिक विद्यालयको गुणस्तर सुधार, शिक्षक तालिम, डिजिटल शिक्षाको विस्तार, पूर्वाधार विकास, छात्रवृत्ति कार्यक्रम तथा प्राविधिक र सिपमूलक शिक्षामा महानगरको निरन्तर लगानी रहेको उनले बताए। निजी र सामुदायिक विद्यालयबीच सहकार्य बढाए समग्र शैक्षिक गुणस्तर उकास्ने नीति महानगरको रहेको उनको भनाइ थियो। मेयर कोइरालाले विकेभिएम जस्ता शैक्षिक संस्थासँग सहकार्य गर्दै विराटनगरलाई ज्ञान, सिप र संस्कारको सहर बनाउने साझा लक्ष्य हासिल गर्न महानगरपालिका सधैँ विद्यालय परिसरको अर्थात् विद्यालय परिवारको साथमा रहने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा विद्यालयका प्राचार्य रबिन दाहालले गुणस्तरीय शिक्षा र अनुशासन तथा नैतिकतालाई विद्यालयले सधैँ प्राथमिकतामा राखेको बताए। उनले विकेभिएमबाट उत्पादनशील जनशक्ति स्वदेश तथा विदेशका उच्च तहमा पुगेको दावी गरे। विद्यालयले पठन पाठनसँगै अतिरिक्त क्रियाकलापलाई समेत उच्च प्राथमिकतामा राखेर अगाडि बढिरहेको प्राचार्य दाहालको भनाइ थियो।
र यही समय संस्कार यो जे शिक्षण हुँदैले जीवनभर यिनीहरूलाई चाहिरहन्छ, साथ चाहिने कुरा हो। त्यसैले पनि हामी अभिभावक र शिक्षकहरू मिलेर यसलाई कसरी राम्रो गर्न सकिन्छ भनेर म फेरि हामी भन्न चाहन्छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि हाम्रो अभिभावकहरूले कति मेहनत गरेर तिमीहरूलाई यहाँ स्कुल पठाउनु भएको छ, त्यसलाई बुझिदेऊ र अभिभावकहरूको मेहनतलाई पनि सम्मान गर भन्न चाहन्छु। अन्तमा म अभिभावक, शिक्षक सबै हामी एक दिशामा हिँड्नु छौँ र हिँड्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
अभिभावकहरूको तर्फबाट बोल्दै कवि एवं पत्रकार मिनकुमार नवोदितले विकेभिएम जस्तो शैक्षिक संस्थाको अभिभावक हुन पाएकोमा गर्वको महसुस गरेको बताए। विकेभिएमले सफलतालाई प्रचारमुखी नबनाउने गरेको बताउँदै नवोदितले काममा विश्वास गरेकै कारण विकेभिएम सधैँ सफल हुने गरेको उल्लेख गरे।
मैले यहाँ धेरै अघि म प्रारम्भदेखि नै यहाँ छु। यहाँ नेपाल देखियो आजको यो मञ्चमा सम्पूर्ण जात जातिको भाषा भाषीको यहाँ प्रस्तुति देखियो र आज संयोगले राष्ट्रिय एकता दिवस पनि परेकोले आज हामीले यो राष्ट्रिय एकताको सङ्कल्प यो मञ्चमा देख्यौँ, सबैको नृत्य देख्यौँ। मलाई लाग्छ यो राष्ट्रका निर्माता पृथ्वीनारायण शाहले त्यत्तिकै भन्नुभएको होइन, नेपाललाई चार जात 36 वर्णको साझा फुलबारी आज वास्तवमा यो मञ्चमा साझा फुलबारीका रूपमा हामीले देख्न पायौँ। त्यसको लागि पनि यो व्यवस्थापनको लागि यस विद्यालयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
विद्यालय सञ्चालक समितिका अध्यक्ष चिरञ्जीवी दाहालको अध्यक्षतामा भएको समारोहमा सो विद्यालयबाट एमबिबिएस र इन्जिनियरिङ अध्ययनका लागि पूर्ण छात्रवृत्ति प्राप्त गर्ने 67 जना विद्यार्थी र अभिभावकलाई नगद 10,000 सहित सम्मान गरिएको थियो। उनीहरूलाई कार्यक्रमका प्रमुख अतिथि मेयर कोइराला, प्राचार्य दाहाल, सहप्राचार्य अञ्जली दाहाल, प्याप्सनकी केन्द्रीय सदस्य शीतला सुब्बा लगायतले खादा लगाएर नगद र सम्मानपत्र प्रदान गरेका थिए। 2 दिनसम्म सञ्चालन भएको वार्षिक उत्सव समारोहमा 20 वर्षभन्दा लामो समयदेखि विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई सम्मान गरिएको थियो। त्यस्तै विद्यार्थीहरूले सांस्कृतिक नृत्य, कविता, गायन, नाटक लगायतका प्रतिभा प्रस्तुत गरेका थिए।